एक समयको कुरा हो, एउटै गल्लीमा एउटा चम्किलो कालो बिरालो कालु र एउटा सानो सेतो मुसो चिनी बस्थे। सबैले भन्थे बिरालो र मुसो त साथी हुनै सक्दैनन्, तर कालु र चिनी त सबैभन्दा मिल्ने साथी थिए। एक दिन बिहान कालु छानामा घाम तापिरहेको थियो। अचानक उसले तलबाट बचाऊ बचाऊ भन्ने आवाज सुने। चिनी पानी भरिएको बाल्टिनमा लडेछ। बाहिर निस्कन सक्दैनथ्यो। कालु तुरुन्तै तल झर्यो। उसले आफ्नो लामो पुच्छर निकाल्दै भन्यो, चिनी समात समात। चिनीले दुवै हातले कालुको पुच्छर समात्यो र कालुले बिस्तारै तानेर उसलाई बाहिर निकाल्यो। काम्दै काम्दै पनि चिनी मुस्कुरायो र भन्यो, धन्यवाद कालु, तिमी बिना त म डुब्थेँ। कालु हाँस्यो र भन्यो, साथीले त साथीलाई नै बचाउँछ नि होइन? त्यस दिनदेखि कालो बिरालो र सेतो मुसो सँगै हिँड्न थाले। टुक्रा टुक्रा खाना बाँड्दै, पुतली पछ्याउँदै र सबैलाई देखाउँदै कि मित्रता भनेको रङ, आकार वा डर होइन, मनको कुरा हो। एक समयको कुरा हो, एउटै गल्लीमा एउटा चम्किलो कालो बिरालो कालु र एउटा सानो सेतो मुसो चिनी बस्थे। सबैले भन्थे बिरालो र मुसो त साथी हुनै सक्दैनन्, तर कालु र चिनी त सबैभन्दा मिल्ने साथी थिए। एक दिन बिहान कालु छानामा घाम तापिरहेको थियो। अचानक उसले तलबाट बचाऊ बचाऊ भन्ने आवाज सुने। चिनी पानी भरिएको बाल्टिनमा लडेछ। बाहिर निस्कन सक्दैनथ्यो। कालु तुरुन्तै तल झर्यो। उसले आफ्नो लामो पुच्छर निकाल्दै भन्यो, चिनी समात समात। चिनीले दुवै हातले कालुको पुच्छर समात्यो र कालुले बिस्तारै तानेर उसलाई बाहिर निकाल्यो। काम्दै काम्दै पनि चिनी मुस्कुरायो र भन्यो, धन्यवाद कालु, तिमी बिना त म डुब्थेँ। कालु हाँस्यो र भन्यो, साथीले त साथीलाई नै बचाउँछ नि होइन? त्यस दिनदेखि कालो बिरालो र सेतो मुसो सँगै हिँड्न थाले। टुक्रा टुक्रा खाना बाँड्दै, पुतली पछ्याउँदै र सबैलाई देखाउँदै कि मित्रता भनेको रङ, आकार वा डर होइन, मनको कुरा हो।